लु लु दिदी,
ल ल ल, जानुहोस् न।
ओके।
रेडी, ल।
विशेष गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समिति लगायत दार्जिलिङ महकुमा, दार्जिलिङ टाउन कमिटी नारी मोर्चाको संयुक्त आयोजनामा चाहिँ आज हामीले 14 सेप्टेम्बरको दिन जुन चाहिँ हाम्रो मनिषा वाल्मीकिमाथि जुन चाहिँ प्रकारको है अमानवीय एउटा के अरे घटना घटेर गयो है, सामूहिक ल्याङ्ग्वेज पनि भन्नु अब यसरी मुखबाट निकाल्नु मन नपर्ने तरिकाको घटना घटेर गयो र सामूहिक दुष्कर्म भइसकेपछि है 14 सेप्टेम्बरको दिन भइसकेपछि बिचरा मनिषा वाल्मीकिले 15 दिनसम्म आफ्नो जीवन र मरणसँग जुझेर 29 सेप्टेम्बरको दिन प्राण त्यागेको जुन चाहिँ खबर प्रेस मिडिया हजुरहरू त सबैलाई विस्तृत जानकारी भएकै कुरा हो है। र उक्त घटनाको विरोधमा चाहिँ आज हामी नारी मोर्चाको पक्षबाट चाहिँ मनिषा वाल्मीकिले चाहिँ एकदमै न्याय पाउनै पर्छ, अघि आरोपीहरूलाई चाहिँ एकदमै ठुलोभन्दा ठुलो सजाय, फाँसीको सजाय हुनुपर्छ भन्ने हामी नारी मोर्चाको पक्षबाट हाम्रो भनाइ छ। र आज हामी क्यान्डल मार्च गरेर स्टेसनबाट यहाँबाट हेरेर चौरस्तातर्फ हामी प्रस्थान गर्छौँ र चौरस्ता पुगेपछि हामी त्यहाँ प्रार्थना सभा गरेर मनिषा वाल्मीकिको आत्माले शान्ति पाउन् भनेर ईश्वरसित प्रार्थना सभा राख्दै सरकार समक्ष गुहार लगाउन चाहन्छौँ कि विशेष गरेर आरोपीलाई चाहिँ एकदमै एकदमै झट्टैभन्दा झट्टै फाँसीको सजाय भएको हुनुपर्छ। अघि जुन चाहिँ देशमा चाहिँ आज राम मन्दिर निर्माण भइराखेको छ त्यो देशमा चाहिँ यहाँनिर सीताहरणको कार्यहरू लगातार रूपमा अगाडि बढेर गइरहेको छ। अघि हामी महाभारतको पौराणिक कथालाई लिएर अगाडि बढ्छौँ। हामी हिन्दू धर्ममा विश्वास राख्ने, म स्वयं पनि हिन्दू धर्ममा विश्वास राख्ने हिन्दू धर्मावलम्बीमा पर्छु। अनि महाभारत पनि मैले पढेको, महाभारत गाथाहरू हामीले धेरै धेरै पुरानो हाम्रो बाउआमा बाजे बोजूदेखि हामीले सुन्दै आएका छौँ, गीताको सारहरू सुन्दै आएका छौँ। तर त्यही हिन्दू धर्ममा विश्वास राख्ने यो देशमा चाहिँ आज द्रौपदीको चीरहरण जस्तो बलात्कार जस्तो घटनाहरू चाहिँ दिनौँ दिन बढेर गइरहेको जुन चाहिँ सत्य कुराहरू हामीले महसुस गर्दैछौँ। र दार्जिलिङ पनि मनिषा जस्तो एउटा चेलीको लागि, छोरीको लागि एउटा जुन चाहिँ हाम्रो 19 वर्षीय कलकलाउँदो उमेरमा आज बलात्कारको शिकार बनिन्, दुष्कर्मको शिकार बनिन्, त्यो छोरीले न्याय पाउन् अनि उसको न्यायको निम्ति चाहिँ समग्र पहाड नै आज हामी उसको साथमा छौँ भन्ने एउटा मेसेज हामी दिन गइराखेका छौँ। र अब हामी यहाँबाट यो र्याली लिएर चाहिँ चौरस्तातर्फ प्रस्थान गरेर हामी फेरि चौरस्तामा प्रार्थना सभामा हामी परिणत गरेर हामी हाम्रो यहाँबाट पनि सरकारलाई गुहार लगाउँदै कतिवटा मेसेजहरू दिने कार्यक्रमको निम्ति हामी अगाडि बढ्नेछौँ।
फर्दर प्रोग्राम के गर्नुहुन्छ यसबाहेक?
अनि हामीले तपाईँको मन्डेको दिन अघि दार्जिलिङ जिल्ला पालको मार्फत हामी फेरि नारी मोर्चाको पक्षबाट हामी तपाईँको मेमोरेन्डमहरू चढाउने हाम्रो प्रोग्रामहरू छ अघि। र हामी के अरे राष्ट्रिय नारी आयोग समक्ष पनि गुहार लगाउँदै हाम्रो मनिषा वाल्मीकिले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ न्याय पाउनुपर्छ भनेर चाहिँ हामीले हाम्रो प्रोग्रामहरू हामी फेरि कार्यक्रमहरू हामीले राखेका छौँ।
मलाई अलिकति हिन्दीमा भनिदिनुहोस्।
सरी,
हिन्दीमा हिन्दी।
हिन्दीमा ऊ हिन्दीमा गर्छ यता
हिन्दीमा भन्नु।
हिन्दी त not needed है। ए ल।
आज हम गोर्खा जनमुक्ति नारी मोर्चा सेन्ट्रल कमिटी, दार्जिलिङ महकुमा समिति नारी मोर्चा, टाउन कमिटी नारी मोर्चा के तरफ से विगत 14 सितंबर के दिन मनीषा वाल्मीकि के ऊपर जो अमानवीय एक घटना हुआ था, मनीषा के साथ सामूहिक जो दुष्कर्म हुआ था, रेप के बाद उनका मर्डर किया गया, एक्चुअली मर्डर ही समझते हैं हम लोग। तो उसके न्याय के लिए आज हम यहाँ से कैंडल रैली करके, प्रोटेस्ट मार्च करके हम चौरस्ता तरफ प्रस्थान कर रहे हैं और चौरस्ता में फिर प्रार्थना सभा हम कर रहे हैं और सरकार से गुहार लगाते हैं कि जिस देश का नारा ही बेटी पढ़ाओ बेटी बचाओ है, उसी सरकार के तहत, उसी सरकार के अंदर में, उसी देश में आज दिनों दिन बलात्कार का शिकार बेटियों हो रहे हैं तो सरकार को आंख मूंद करके चुपचाप से नहीं रहना चाहिए। सरकार को गौर करना चाहिए, सरकार को देखना चाहिए कि आज हाल ही में भारत देश विश्वगुरु बन गया है। तो विश्वगुरु का संदेश यही है। हम सरकार से पूछना चाहते हैं कि विश्वगुरु का मतलब क्या है? विश्वगुरु बने भारत में हमेशा बलात्कार के शिकार बेटियां होते। बेटियां पढ़ाओ बेटियां बचाओ का नारा केवल इलेक्शन के समय में, इलेक्शन के टाइम के मैनिफेस्टो में केवल ये नारा रहते या बेटियों का सुरक्षा भी कर सकते हैं ये सरकार? उसी सरकार से हम पूछना चाहते हैं। तो हमारा कार्यक्रम। Thank you.
जी, आपका नाम?
Sushma Rai, central committee working president, Nari Morcha. Thank you.